नेपाल प्रहरीको 64औं स्थापना दिवसको अवसरमा गुल्मीमा पनि विविध कार्यक्रम गरेर मनाइएको छ। प्रहरी दिवसको अवसरमा जिल्ला प्रहरी कार्यालय गुल्मीले उत्कृष्ट कार्य सम्पादन गर्ने 8 जना प्रहरी अधिकृत र जवानलाई पुरस्कृत गरेको छ। पुरस्कृत हुनेहरूमा प्रहरी नायक निरीक्षक प्रवीण आचार्य, प्रहरी सहायक निरीक्षक भेषबहादुर घम, प्रहरी हवलदारहरू युवराज श्रेष्ठ, सुभाष नेपाली, प्रहरी जवानहरू प्रमोद प्रसाद केउट, वीरेन्द्र श्रेष्ठ, कृष्ण नेपाली, कृष्ण रायमाझी, रविन्द्र राणालाई पुरस्कृत गरिएको थियो। त्यस्तै राम्रोसँग अनुशासित रूपमा सवारी चलाउने तुलसीराम पन्थी र तमघासमा ब्याग सहित नगद भेटाएर प्रहरीलाई दिने बालिका करुणा शेर्पालीलाई पनि सम्मान गरिएको थियो। दिवसको अवसरमा आयोजित शुक्रबार तमघासमा राखिएको कार्यक्रममा उत्कृष्टलाई गुल्मीका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेल र प्रहरी प्रमुख प्रहरी उपरीक्षक राजेन्द्र सिंह खड्काले नगदले सम्मान गर्नुभएको थियो। दिवसको अवसरमा शहीद परिवारका 5 जना श्रीमतीलाई पनि सम्मान गरिएको थियो। कार्यक्रममा वीरगति प्राप्त गरेका अमर प्रहरीहरूको सम्झनामा शोक सलामी पनि दिइएको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि समेत रहेका गुल्मीका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले जिल्लामा प्रहरीले आम नागरिकको शान्ति सुरक्षा गर्न र विपद व्यवस्थापनमा खेलेको भूमिकाको प्रशंसनीय रहेको बताउनुभयो। आम नागरिकमा शान्ति सुरक्षाको अनुभूति नभए त्यसले विकासमा पनि असर गर्ने भएकाले प्रहरीले नागरिकसँग सहकार्य गरेर अगाडि बढ्ने र शान्ति सुरक्षा कायम गर्न लागि परिरहेको पौडेलले बताउनुभयो।
वास्तवमा शान्ति सुरक्षा भन्ने विषय जनताको विकाससँग प्रत्यक्ष सम्बन्धित छ। जब आम नागरिकमा शान्तिको भावना चाहिँ पैदा हुन सक्दैन, विकासमा प्रत्यक्ष असर गरेको हुन्छ। यही अवसरमा आफ्नो चाहिँ कर्तव्य निर्वाह गर्ने क्रममा राष्ट्र र जनतालाई शिरमा राखेर अगाडि जाने क्रममा कैयौँ हाम्रा प्रहरी वीर शहीद प्रहरीहरूले शहादत प्राप्त गर्नुभयो।
कार्यक्रममा नेपाल पत्रकार महासंघ गुल्मीका अध्यक्ष नवराज भूषालले पत्रकार र प्रहरीबीच सुमधुर सम्बन्ध रहेको बताउनुभयो। कार्यक्रममा प्रहरी प्रमुख राजेन्द्र सिंह खड्काले प्रहरीले घरेलु हिंसा तथा अपराध नियन्त्रणको लागि नागरिकसँग सहकार्य गर्दै अगाडि बढ्ने बताउनुभयो। कार्यक्रममा प्रहरी नायक उपरीक्षक मिनबहादुर घलेले प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले पठाउनु भएको शुभकामना सन्देश पढेर सुनाउनु भएको थियो। अनिल खत्री, नेपाल टेलिभिजन, गुल्मी।